गण्डकी प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत यही पुसको 25 गतेदेखि माघको 7 गतेसम्म युनाइटेड क्लब पोखराको आयोजनामा पोखराको अमरसिंह चौर विशाल खेल मैदानमा आयोजना हुन लागिरहेको पोखरा महोत्सवका बारेमा चर्चा गर्न लागिरहेका छौं र आजको कार्यक्रममा अतिथिका रूपमा हामीले निम्त्याएका छौं युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेलज्यू। यहाँलाई हाम्रो कार्यक्रम गण्डकीमा पर्यटनमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यहाँहरूले पुसको 25 गतेदेखि 13औं पोखरा महोत्सवको आयोजना गर्नुभएको छ।
हजुर,
विगत वर्षहरूदेखि अहिले 13औं संस्करणसम्म आइपुग्दाखेरि यदाकदा हामीले सुन्न पाउँछौं युनाइटेड क्लबले आयोजना गरेको महोत्सव अत्यन्तै सफल हुन्छ भन्ने पनि सुनिएको छ र तपाईँहरू सफल हुनुहुन्छ आजका दिनसम्म।
यहाँहरूको माया ममता।
अब हामी यो मेला महोत्सवले गर्दाखेरि आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन गर्नका लागि कसरी सम्भव छ र समग्र आर्थिक उन्नति हासिल गर्नका लागि के कस्तो योगदान पुर्याउँछ मेला महोत्सवले, यो विषयबाट सुरु गरौँ।
हस्, यो वास्तवमा यहाँले एकदम राम्रो क्वेसन गर्नुभयो मलाई। यो मेला र महोत्सव, महोत्सवले भन्दा पनि अझ बढी आर्थिक चलायमान त मेलाले गर्छ।
हजुर
महोत्सव भनेको सांस्कृतिक पाटोलाई बढी फोकस हुन्छ।
हजुर
यो पर्यटनको कुरा गर्दाखेरि चाहिँ पोखरा आफैमा एउटा कस्तो छ भने एउटा सांस्कृतिक उत्सवको सहर हो पोखरा।
हजुर
यहाँ विभिन्न मेला महोत्सवहरू बेला बेलामा भइरहन्छ, कति त सँगसँगै पनि हुने गर्छन्। यसले समग्र पोखरामा आउने पर्यटकहरूको पर्यटन भनेकै एउटा घुम्न, अवलोकन गर्न, मनोरञ्जन गर्न आउने हुन् नि पर्यटन भनेको, बिहार गर्न भनौँ न।
हजुर हजुर।
र तिनीहरूलाई जति सक्यो राम्रो मनोरञ्जन दिन सक्यो भने पर्यटकहरू चाहिँ भुल्ने वातावरण चाहिँ बन्छ। पर्यटन जति भुल्छ त्यति त्यसले आर्थिक चलायमान पनि, पर्यटकहरूले जुन खर्च गर्ने पैसाले यो आर्थिक चलायमान पनि एउटा पाटो त छँदैछ। यसको साथसाथै मेला महोत्सवले अर्को पनि के गर्छ भने यो पैसा हुन्छ नि, जो घरमा राखेका फ्रिज पैसाहरू, ती पैसाहरूलाई चाहिँ नि मोबिलाइजेसन गर्छ, यसले आर्थिक चलायमान गर्छ होइन। त्यहाँ सामान खरिद बिक्रीदेखि लिएर खर्च हुँदाखेरि त्यो आर्थिक चलायमानको पाटो पनि रहन्छ। त्यसले गर्दाखेरि यसले पर्यटन र आर्थिक दुइटै पाटोलाई चाहिँ यस्ता मेला महोत्सवहरूले चाहिँ सहयोग गर्दै आएको चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ यो विषय।
अब त्यही मेलामा केन्द्रित रहेर हामी कुरा गरौँ। यहाँहरूले कहिले नेपालको मध्यपश्चिम क्षेत्रका संस्कृतिहरूलाई पोखरा ल्याउनुहुन्छ, पोखराका संस्कृतिहरूलाई ती क्षेत्रमा लैजानुहुन्छ, होइन? त्यस्तै गरी पर्यटन प्रवर्धन गर्नका लागि हामी यो ठाउँमा यसरी गरेका छौँ भनेर ती ठाउँका अनुभवहरू यहाँ ल्याएर सेयर गर्नुहुन्छ, होइन? यताका अनुभव उता पठाउने काम पनि गरिरहनु भएको छ। यसपालिको 13औं पोखरा महोत्सवका त्यस्ता महत्त्वपूर्ण आकर्षणहरू के के छन्?
वास्तवमा पोखरा महोत्सव भनेको आज यो 13औं संस्करणको पोखरा महोत्सव पुसको 25बाट हुँदैछ। 12औं संस्करणसम्म पनि हामीले जति काम गरेका छौँ ती सबै आकर्षकको केन्द्रै पोखरा महोत्सव हुन्छ। धेरै मेला महोत्सव भन्दा जहिले पनि केही न केही नयाँ ल्याएको हुन्छ, नयाँ नयाँ प्रदर्शनी गरेको हुन्छ होइन। चाहे त्यो सांस्कृतिक पाटोमा होस्, चाहे त्यो अवलोकन गर्ने वस्तुहरू अथवा चाहिँ जीव जनावरदेखि लिएर हरेक कुरामा चाहिँ नि हामीले केही न केही नयाँपन दिइरहेका छौँ होइन। स्पेसल हामीले संस्कृतिलाई नै उत्थान गर्ने थलोको रूपमा चाहिँ पोखरा महोत्सवलाई चाहिँ लिन्छौँ। बिहानदेखिबाट नृत्यहरूदेखि लिएर दिउँसो फेरि यो विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता, त्यसपछि लोकदोहोरी प्रतियोगिता, गीतहरू, त्यसपछि बेलुका लाइभ कन्सर्टहरू, यी सबै पोखरा महोत्सवको एउटा सांस्कृतिक पाटोहरू रहेका छन्। भनेपछि अन्य कुरा पनि कहिले के कहिले के नयाँ नयाँ ल्याउँछ भने अहिले हामीले चाहिँ झन्डै 8 फिट अग्लो चरा चाहिँ त्यहाँ प्रस्तुतिको लागि हामी राखेका छौँ होइन। यो पनि पोखरा महोत्सवमा चाहिँ एउटा नयाँ आकर्षकको केन्द्र रहन सक्छ। ती बाहेक पनि पोखरा महोत्सव आफैमा एउटा नौलो महोत्सव, पुरानो महोत्सव भए पनि केही न केही नौलोपन त्यहाँ पाइन्छ। अब त्यो सबै मैले यहाँ भन्दाखेरि पनि दर्शकहरूले चाहिँ टिकट काटेर नआउनु होला, यही यो रहेछ भनेर कमसेकम आइदिनु भयो भने चाहिँ अलिकति
होइन, केही जानकारी त दिनुपर्ने हुन्छ। कहिले तपाईँहरूले ऊँट ल्याउनुहुन्छ, कहिले हात्ती ल्याउनुहुन्छ। यसपालि 8 फिट अग्लो जनावरलाई चरा के हो, चराको नाम?
चरा छ। अब त्यो अलि सस्पेन्स राखौँ कि त्यही गरेर अहिले भनिदियो भने फेरि के रहेछ भन्ने हुन्छ।
भनेपछि यो 13औं संस्करणमा त्यहाँ पोखरा महोत्सवभित्र प्रवेश गर्नुहुने दर्शकहरू अथवा चाहिँ गीत सङ्गीत सुन्ने श्रोताहरू विभिन्न पाटाबाट बाल उद्यानबाट मनोरञ्जन लिन चाहनुहुन्छ भने 8 फिट अग्लो एउटा चरा देख्न पाइन्छ।
केही न केही नौलोपन छ। चरा पनि चरा देख्न पाइन्छ।
अब यसरी तपाईँहरूले रकमहरू सङ्कलन गर्नुहुन्छ, त्यसलाई एकत्रित गर्नुहुन्छ, जुन चाहिँ आर्थिक चलायमानको पाटो, आर्थिक समृद्धिका लागि यो विधि अपनाएका छौँ भन्नुभएको छ।
हो
सङ्कलित रकमबाट खर्च पनि व्यवस्थापन गर्न ठुलै खर्चहरू लाग्छ होइन?
हो,
त्यसपछि तपाईँहरूको एउटा मोटो भनौँ, नारा भनौँ, स्वास्थ्य, शिक्षा, खेलकुद र पर्यटन भन्नुभएको छ।
पर्यटन हजुर
यी क्षेत्रमा के के गतिविधिहरू चलाउनु भएको छ, अहिलेसम्म के के भए?
खर्च गर्छौँ। एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। वास्तवमा हामीले सुरुमा क्लब 2067 साल वैशाख 7 गते स्थापना गर्दाखेरि 2067 सालदेखि नै पोखरा महोत्सव गऱ्यौँ। किनकि हामीले क्लब स्थापना गर्दाखेरि एकदम ठुला लक्ष्य लिएका थियौँ। शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन अथवा भइपरि आउने समाजका विभिन्न गतिविधिहरूमा पनि हामी संलग्न हुँदै आएका छौँ। र शिक्षाको क्षेत्रमा अहिले हामीले 18वटा सामुदायिक विद्यालयमा हाम्रो छात्रवृत्ति रहेको छ।
हजुर
अब यो शिक्षाको क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयमा छात्रवृत्ति राख्यौँ, अब त्यो छरिएर राख्यो। अहिले हामीले यो पोखरा महोत्सव गरेर बचेको रकमबाट हामीले पोखरा महानगरपालिका वडा नम्बर 27 मा 8 रोपनी जग्गा हामीले क्लबले लिएका छौँ, किनेका छौँ।
हजुर
त्यो जमिनमा हामीले एउटा आवासीय छात्रावास बनाउँदैछौँ, त्यहाँ शिलान्यास पनि गरिसकेका छौँ। र त्यो विद्यालय अब गरिब तथा जेएनदार विद्यार्थी नेपाल अधिराज्यभरिका जुनसुकै ठाउँका हुन्, तर उनीहरूको चाहिँ आर्थिक अवस्था कमजोर छ, तर पढ्नलाई उनीहरू चाहिँ पैसाको अभावले पढ्न सकिरहेका छैनन् भने त्यस्तालाई ल्याएर आएर हामीले प्रत्येक वर्ष 10 जनालाई त्यहाँ राख्दै होइन, अब 5 वर्षमा 50 जनासम्म पढाएर उनीहरूलाई एकदम दीक्षित बनाएर चाहिँ निकाल्ने र एकदम सभ्य नागरिक बनाएर जुन एउटा चाहिँ शिक्षाको उज्यालो घामबाट कुनै पनि आर्थिक अभावले वञ्चित नहुन् भनेर चाहिँ त्यो खालको चाहिँ हामीले अवधारणासहित अगाडि बढाएका छौँ शिक्षाको।
हजुर
भने स्वास्थ्यमा हामी प्रत्येक वर्ष दूर दराजमा रहेका त्यस्ता अब स्वास्थ्य उपचार नपाएर छटपटाइरहेका बिरामीहरूलाई चाहिँ हामी गएर बृहत स्वास्थ्य शिविर गर्छौँ। सामान्य होइन, एकदमै ठुलो भिडियो एक्सरेदेखि लिएर सबै कुरा विशिष्ट एकदम वरिष्ठ डाक्टरहरू सहितको टोली लिएर गएर हामी सबै कुरा चाहिँ परीक्षण गरेर औषधि उपचारदेखि सबै त्यहाँ गरेर छौँ प्रत्येक वर्ष हामीले ग्रामीण क्षेत्रमा पनि। त्यति मात्रै होइन, अझै पनि कुनै त्यस्ता दीर्घ रोगहरू लागेर चाहिँ नि आर्थिक अभावले छटपटाएका बिरामीहरूलाई पनि आर्थिक सहयोग दिएर हामीले अब उपचार गरेर चाहिँ निको पारेको पनि अवस्था छ हाम्रो स्वास्थ्यको क्षेत्रमा भने।
हजुर
खेलकुदको क्षेत्रमा अब क्लब हो, खेलकुद त स्वाभाविक छ होइन। अब हामी आफैले पनि धेरै खेलहरू आयोजना गराइसकेका छौँ। एन्फा कास्कीको हामी सदस्य पनि हो र विभिन्न अन्य कुनै क्लबहरूले गरेका कार्यक्रममा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुँदै आएका छौँ भने पर्यटनको क्षेत्रमा थाहा छ यहाँहरू सबैलाई पोखरामा एउटा चिडियाखानाको अभाव छ भनेर हामीले त्यतिखेर आवाज उठाउँदै आयौँ र पोखरा महानगरपालिका वडा नम्बर 30, 31 र 32 मा रहेको 3टा सामुदायिक वनलाई एक गरेर 134 हेक्टर जमिन त्यहाँ चाहिँ मिलाएर हामीले खुला चिडियाखानाको अवधारणा लिएर आएर त्यहाँ अहिले पनि त्यो काम गण्डकी प्रदेश सरकारले नै जिल्ला वन कार्यालय, अहिले वन डिभिजन कार्यालय भनौँ, त्यसलाई चाहिँ प्रत्यक्ष निगरानीमा राखेर अहिले काम अगाडि बढाइरहेको छ।
हजुर
अहिले पनि त्यहाँ 23 प्रजातिका विभिन्न 50-60वटा चाहिँ जनावरहरू चाहिँ पन्छीहरू के के विभिन्न जीवजन्तु वन्यजन्तुहरू अवलोकन गर्ने वातावरण त्यहाँ छ अहिले पनि। भनेपछि पर्यटनको क्षेत्रमा त्यो काम गरिरहेछौँ। तर यो यति मात्रै गरेर भएन यो, किनभने यो गण्डकी प्रदेश छ, नेपालकै सबैभन्दा ठुलो पर्यटनको केन्द्र हो यो होइन।
हजुर
यतातिर बुढी गण्डकीदेखि लिएर पूर्वमा बुढी गण्डकी, पश्चिममा काली गण्डकी, यो बिचको जुन भूभाग छ यो भूभागदेखि एउटा धार्मिक पर्यटन, एउटा प्राकृतिक पर्यटन, यो सबै यो दामोदर कुण्डदेखिबाट त्रिवेणी धामसम्म यी सबै एउटा चाहिँ कस्तो भने खुला सङ्ग्रहालयको रूपमा चाहिँ गण्डकी प्रदेश रहेको छ। र यसलाई खालि फिनिसिङ गर्ने, यसलाई कस्मेटिकको काम चाहिँ सरकारले गरिदियो भने यहाँ चाहिँ पर्यटनको ठुलो सम्भावना छ।
हजुर
मैले हजुरलाई एउटा स्मरण दिन चाहेँ, आइफिल टावर भने हजुरलाई थाहा छ, त्यहाँ वर्षको 5 करोड पर्यटक जाँदा रहेछन् बेलायतमा, जबकि त्यो मानव निर्मित एउटा फलामको टावर त हुन्थ्यो, तर यो पृथ्वीकै सबैभन्दा अग्लो टावर त नेपालमा छ सगरमाथा, तर यहाँ 3 लाख पर्यटक ल्याउन पनि गाह्रो छ होइन।
हजुर बेलायतमा। हजुर
त्यसले कति भास्ट डिफ्रेन्स छ भनेपछि यो सबै यो अलिकति अब राज्यबाट हुनुपर्ने काम नभएर हो होइन। एउटा व्यवसायीकरण चाहिने, जसले चाहिँ व्यवसाय गर्न खोज्छ उसलाई पनि अब राम्रो किसिमले चाहिँ व्यावसायिक हुनबाट चाहिँ वञ्चित गराउने विभिन्न एउटा चाहिँ नीति नियमहरूले पनि हो। यी सबै कुरामा चाहिँ सरकारको ध्यान गयो भने यो वास्तवमा पोखरा मात्रै होइन, यो नेपाल नै एउटा खुला सङ्ग्रहालय हो कि मेचीदेखि महाकालीसम्म।
हजुर
प्रत्येक ठाउँमा यस्तो डाइभर्सिटी भएको ठाउँ त अन्त छैन, त्यही भएर पर्यटनको क्षेत्रमा यो गर्न सकिन्छ। तर हाम्रो क्लबले बचेको रकमले पनि यी क्षेत्रमा चाहिँ काम गर्छौँ भनेर हामी जमर्को लिएर पोखरा महोत्सव चाहिँ आयोजना गर्दै आएका छौँ हामीले।
यहाँले गण्डकी प्रदेश सरकारको पनि कुरा उठाउनुभयो। उद्योग तथा पर्यटन मन्त्रालयको प्रायोजनमा हामी अहिले जुन कार्यक्रममा बोलिरहेका छौँ यो कार्यक्रम पनि उद्योग तथा पर्यटन मन्त्रालयद्वारा सञ्चालित कार्यक्रम हो।
ए हजुर,
यहाँहरूले गण्डकी प्रदेश सरकार समक्ष जिम्मेवार मन्त्रालयमा युनाइटेड क्लबको तर्फबाट यो यो गर्नुपर्छ भन्ने सुझाव सल्लाहहरू दिने, केही यसो गरौँ भनेर बजेटका मागहरू गर्ने केही गर्नु भएको छ?
गरेका थियौँ हामीले। यो अहिले तत्काल यो यतिखेर त गरेका छैनौँ, तर यहाँलाई अहिले पनि मैले भनेको थिएँ चिडियाखानाको विषयमा वन मन्त्रालय अन्तर्गत यो प्रदेशको वन मन्त्रालय अन्तर्गत गण्डकी प्रदेशले आफ्नो गौरवको योजनामा राखेर त्यसलाई अगाडि बढाएको छ। म तत्कालीन अब वन मन्त्री विकास लम्साल हुनुहुन्थ्यो, त्यतिखेर हामीले चिडियाखानालाई चाहिँ हामीले अगाडि बढाइरहँदाखेरि अब यो धेरै पैसा खर्च हुन्छ, हामीले 50-60 लाख त खर्च गरिसकेका छौँ त्यहाँ होइन, त्यति पैसाले पुग्दैन, यसलाई खुला चिडियाखानाको रूपमा विकास गर्नलाई अझै धेरै पैसा चाहिन्छ, यसलाई बाउन्ड्री गर्नुपर्छ, मान्छेहरू चाहिँ केजमा बसेर चाहिँ हेर्ने तर जनावरहरूलाई चाहिँ छाडा छोडिदिनुपर्छ वनमा होइन, त्यस्तो खालको अवधारणा लिएर चाहिँ हामी अगाडि बढिरहँदाखेरि उहाँले पनि हामीलाई त्यतिखेर धेरै सपोर्ट गर्नुभयो र उहाँकै पहलमा पनि हामीले यो गण्डकी प्रदेश सरकारलाई नै एउटा चाहिँ घचघचाएर त्यतिखेर यो चिडियाखाना चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर चाहिँ यो गण्डकी प्रदेशकै आफ्नो गुरु योजनामा चाहिँ राखेर अगाडि बढिरहँदाखेरि हामी सरकारसँग हामीले यो अनुरोध गर्ने, घचघचाउने, सहयोग गर्ने, पर्यटनको विकास गर्नुपर्छ भन्ने काममा चाहिँ हामी लागेका थियौँ।
हजुर
जस्तो यो फुड ट्र्याककै कुरा गर्नुहुन्छ भने लेक साइडमा म पनि त्यतिखेर म आफ्नो पहलमै त्यो फुड ट्र्याक बन्नुपर्छ भनेर एउटा अभियान चलाएर हिँडेको मान्छे थिएँ होइन।
हजुर।
अब त्यो फुड ट्र्याक अहिले त्यो कति हेर्नु न लेक साइडमा चाहिँ अहिले फेवाताल किनारमा कति मजाले खुट्टाले पैदल सवार गर्दै ताल हेर्दै एउटा चाहिँ जुन एउटा किसिमको सैर गर्ने पर्यटकले मौका पाएछन्, त्यतातिर पनि हामीले ध्यान दिएका थियौँ होइन। अब जे होस् अब सरकारलाई हामीले बेला बेलामा घचघचाउने काम त गर्छौँ, सरकारहरूले पनि गण्डकी प्रदेशले हामीलाई सपोर्ट पनि गरेकै थियो।
अघि तपाईँले आइफिल टावरमा वर्षमा 5 करोड पर्यटकहरूले त्यहाँ घुम्छन् होइन,
पर्यटकहरू घुम्छन्, तर पृथ्वीकै अग्लो सगरमाथामा 3 लाख पर्यटक जान पनि गाह्रो छ
गाह्रो छ भने यहाँ अत्यधिक सम्भावना रहेको क्षेत्र गण्डकी प्रदेश भनिन्छ। यहाँबाट माछापुच्छ्रे हिम श्रृङ्खलाहरू देखिन्छ, अन्नपूर्ण देखिन्छ, धौलागिरी हिमाल हाम्रै प्रदेश अन्तर्गत पर्दछ।
देखिन्छ। विश्वको धेरै अग्ला 14वटा हिमाल मध्येमा 8वटा त यही प्रदेशमा छन्।
हिम श्रृङ्खलाको अलावा हामीसँग फेवाताल, बेगनास ताल, रूपाताल, मैदी ताल, खास्टे ताल, दिपाङ ताल पोखराका भए।
रूपातालमा यी त पोखराका भए।
त्यसका अलावा पनि
दामोदर कुण्डको गर्नुहोस्, एउटा धार्मिक पर्यटनको महत्त्व छ, मुक्तिनाथ क्षेत्र होइन, त्यहाँबाट त्रिवेणी धामसम्म पनि हाम्रै गण्डकी प्रदेश पर्छ होइन।
हजुर पर्छ।
उत्तरमा दामोदर कुण्ड मुक्तिनाथदेखि लिएर दक्षिण भेगमा चाहिँ नि त्रिवेणी धामसम्म होइन। यो बिचका चाहिँ अझ यो कालीगण्डकीको छेउछेउबाट हुँदै जाने चाहिँ धार्मिक पर्यटकहरू पर्यटन त कति छ कति छ
भनेपछि मनोरम दृश्य मात्र होइन, यहाँका धार्मिक हिसाबले पनि पर्यटक भित्र्याउन सकिन्छ।
सकिन्छ,
जसरी लुम्बिनीमा बौद्ध धर्मावलम्बीहरूको भिडभाड हुन्छ भने पशुपति क्षेत्रमा पनि हिन्दू धर्मावलम्बीहरू लगायत धेरै विश्वका महानुभावहरू आउने गर्नुहुन्छ होइन।
भिडभाड हुन्छ,
धार्मिक रूपमा हाम्रै क्षेत्रमा
आउँछ। नेपालकै कुरा गर्नुहुन्छ भने पर्यटनको वृद्धि जुन अवलोकन गर्न आउँछ नि, धार्मिक पर्यटनको सङ्ख्या 12% छ यो नेपालमा आउने पर्यटकहरूको सङ्ख्या, कुल सङ्ख्याको हिसाबको अब 12% त धार्मिक पर्यटकहरू आउने गर्छन्।
हजुर कुल सङ्ख्याको हिसाब गण्डकी प्रदेशलाई पर्यटनकै माध्यमबाट समृद्ध बनाउनका लागि के कस्ता पूर्वाधारहरू निर्माण गर्न पर्ला, सरकारको ध्यान यो यो क्षेत्रमा गइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने यसो आफ्ना केही मनका गुनासा सुनौ न।
वास्तवमा मेरो मनको गुनासो त धेरै छ, तर यति अब आधा घन्टाको समयमा धेरै पुग्दैन होला समय।
हजुर
तर पनि सरकारले गर्नु केही पर्दैन, सरकारले गर्ने जुन एउटा विज्ञापन गर्नुपर्ने छ सरकारले आफ्नो देशको आफ्नो पर्यटनको यो खालको डाइभर्सिटी संसारकै अब तल्लो भूभागदेखिबाट माथिल्लो संसारकै सबैभन्दा अग्लो ठाउँसम्म जाँदा 8848 मिटरसम्म पुग्दाखेरि हामीसँग त के छैन पर्यटनको क्षेत्रमा।
हजुर
हाम्रो डाइभर्सिटी यस्तो छ, संसारमा यस्तो एउटा चाहिँ डाइभर्सिटी भएको सायद थोरै मात्रै देश होलान्, तीमध्येमा सबभन्दा अग्रपङ्क्तिमा त नेपाली आउँछ। तर यसको विज्ञापन जुन एउटा अन्तर्राष्ट्रिय बजारमा गर्नुपर्ने थियो त्यो भएको छैन।
हजुर
जस्तो अब तपाईँ र म कुरा गरिरहँदाखेरि अब यो मेरो आवाज कहाँसम्म पुग्छ थाहा छैन, तर मेरो आवाजभन्दा पनि माथि अझै पुग्ने आवाजहरू छन् संसारभरि, जस्तो BBC, CNN, यिनीहरूमा चाहिँ अब हाम्रो चाहिँ सरकारले नेपालको चाहिँ यो जैविक विविधता सम्बन्धी चाहिँ एउटा कार्यक्रमको एउटा सानो क्लिप हालिदियो भने त्यो संसारभरिका मान्छेले हेर्छन्, त्यो पर्यटकहरू त्यसरी आउँछन्। हामी त भन्छौँ कि अब हाम्रो देशमा सबभन्दा बढी पर्यटक आइरहेछ अहिले पनि 11,40,000 पर्यटक अहिले 2024 आयो भनेर कुरा आइरहेको छ होइन। तर त्यतिले पुग्दैन के, त्यतिले पुग्दैन। अब अघि भर्खर मैले कुरा गरेँ नि, एउटा टावर हेर्नको लागि 5 करोड पुग्छ नि, हामी चाहिँ अब 10 लाख पर्यटक भित्राउने भनेर नारा लगाउँछौँ होइन। हामीलाई त 1 करोड पर्यटक ल्याउनुपर्छ हामीले। यतातिर इन्डिया छ, उतातिर चाइना छ, बिचमा हामी छौँ, संसारका धेरै जनसङ्ख्या भएका देश यहीँ छन्। यिनीहरूको 1% मात्रै हामीले चाहिँ पपुलेसन यहाँ घुमाउनु ल्यायो भने पनि हामीलाई कति पर्यटकको सङ्ख्या बढ्छ। तर त्यतातिर सोच्नुपर्छ होइन। अब यतिले मात्रै पुग्दैन कि हाम्रो यस्तो छ कि अब भनौँ न पर्यटकै पर्यटक घुमाउने ठाउँ हामीसँग छ। दुबईकै कुरा गर्नुहुन्छ भने $28 बिलियन उनीहरूको त वार्षिक आम्दानी हुन्छ पर्यटकबाट, जबकि नेपालको चाहिँ बजेट 30 बिलियन छ होइन।
हजुर
भनेपछि अब पर्यटक हामीले भित्राउन सक्यौँ भने हामी त देशमा त केही पनि गर्नु पर्दैन। हुन त सरकारले भन्छ कृषि, पर्यटन र जल होइन, हाइड्रो।
हजुर
अब वास्तवमा हो देशको लागि पनि हाइड्रो एउटा व्हाइट गोल्डको रूपमा त्यसै बगेर गइरहेको छ होइन। त्यसबाट चाहिँ ऊर्जा निकाल्यो भने देश सम्पन्न गर्न सकिन्छ। त्यसपछि अब पर्यटन भनेको चाहिँ बिना लगानीको थोरै पैसामा कस्मेटिक गर्दै पनि एउटा चिया पसल खोल्दाखेरि पनि एउटा चाहिँ त्यो ट्रेकिङ जाने मान्छेलाई चाहिँ बास दिएर पनि उसले चाहिँ एउटा आफ्नो जीविका उपार्जन ग्रामीण क्षेत्रमा गर्न सकिन्छ होइन। अहिले होमस्टेको प्रवर्धन जुन किसिमले भइरहेछ, यो ग्रामीण पर्यटनलाई पनि त्यसले टेवा पुर्याइरहेको छ, आर्थिक चलायमान भएको छ त्यो गाउँमा पनि। त्यसले गर्दा हामी जङ्गलको हिसाबमा भन्दा पनि अब संसारमै अब पाटेबाघको हिसाब गर्नुहुन्छ भने 200वटा पाटेबाघ भएको देशमा हामी छौँ होइन।
हजुर।
संसारभरि धेरै ठाउँमा छैन यस्तो होइन। बाघ हेर्ने मान्छेको सङ्ख्या पनि कति छ होइन। जस्तो चाहिँ नेसनल पार्कहरूको अवलोकन गर्ने पर्यटकहरू त्यही किसिमले आउँछन् होइन। त्यसले पर्यटनको सम्भावना भएको देशमा तर अलिकति कस्मेटिक गर्ने काम चाहिँ राज्यले गरिदियो भने एकदमै राम्रो हुन्थ्यो। र अलिक एउटा व्यवसाय गर्ने मान्छेहरू जुन पर्यटनमा छन् उनीहरूलाई प्रोत्साहन गर्ने काम पनि गरिदियो भने त्यसले गर्दाखेरि अलिकति प्लस पोइन्ट हुन्थ्यो पर्यटक ल्याउनलाई भन्ने लाग्छ।
समग्र व्यवसायको आर्थिक प्रगति मात्र हुने होइन, गण्डकी प्रदेशको अलावा समग्र नेपालकै आर्थिक समृद्धि नेपालले नै हासिल गर्न सक्थ्यो।
नेपालकै हुन्छ हजुर, पर्यटनको क्षेत्रबाट
हो आदरणीय श्रोताहरू, युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमालय बखरेलज्यूले भनेअनुसार सरकारले व्यवसायीहरूको हक हितका लागि नीति निर्माणमा चुक्नु भएन, व्यवसायलाई प्रवर्धन गर्नु पर्यो, व्यवसायीको मनोबल उच्च राख्ने गरी नीतिहरू निर्माण गर्नु पर्यो र व्यापक रूपमा नेपालमा हेर्न पाइने र घुम्न पाइने ठाउँहरू यी हुन्, यो यो चिजहरू देख्न पाइन्छ, यी यी सांस्कृतिक क्षेत्रको अवलोकन गर्न सकिन्छ। कृषि पर्यटनदेखि लिएर होमस्टेको अवधारणा, यहाँका सुन्दर हिम श्रृङ्खलाहरू, ताल तलैयाहरू, जहाँ हेरे पनि पर्यटकको मन नलोभिने कुनै पनि ठाउँ छैन। त्यसरी समृद्ध देशलाई अझ समृद्ध बनाउनका लागि सरकारको पहल जाओस्, ध्यान जाओस्, उहाँको भनाइरहेको थियो। अब एकैछिन पुस 25 देखि माघ 7 गतेसम्म यहाँहरूले आयोजना गरेको मेला महोत्सवमा विभिन्न स्टलहरू पनि राख्नु भएको छ होला।
छ।
अनि त्यहाँ विद्यार्थीहरूका विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता, सांस्कृतिक पाटाको संरक्षण गर्न लोकदोहोरी गीतका कलाकारहरूले आफ्ना प्रस्तुतिहरू राख्ने, युवाहरूका ढुकढुकी पप कलाकारहरू पप कन्सर्टदेखि लिएर सुगम सङ्गीतहरू पनि यहाँहरूले राख्नुहुन्छ भने विज्ञान प्रविधिका कुराहरू, शैक्षिक अवलोकन गर्ने कुराहरू के के राख्नु भएको छ?
अब यो वास्तवमा भन्नु पर्दाखेरि शैक्षिक अवलोकन गर्ने कुराहरू हामीले सुरुदेखिबाट कहिले रोबोटको एउटा चाहिँ अवधारणा लिएर आएर चाहिँ नि त्यहाँ प्रस्तुत गरेका थियौँ होइन। अब अहिले पनि हामीले चाहिँ नि अब विद्यालयको चाहिँ नि विद्यार्थीहरूलाई लक्षित गरेर अब के हुनसक्छ हामीले चाहिँ विद्यार्थीलाई अवलोकन गर्दाखेरि सहज हुन सक्ने होइन, उनीहरूलाई केही ज्ञान होस् भन्ने सोच राखेर हामीले त्यहाँ विभिन्न अब प्रदर्शनीको कामहरू गरिरहेका छौँ।
हजुर,
अब त्यो विद्यार्थीहरूले आएर चाहिँ अब आफैले बुझ्नुपर्छ, हेर्नुपर्छ, अवलोकन गर्ने। गेटबाट छिर्ने बित्तिकै हरेक स्टल र हरेक ठाउँमा उनीहरूले अब ज्ञान लिने ठाउँ चाहिँ पाउन सक्छ। चाहे त्यो कृषिका ज्ञानवर्धक चिज पनि छन् होइन।
भनेपछि ज्ञानवर्धक चिजहरू पनि त्यहाँ देखाइन्छ।
अहिले मैले भने नि 8 फिट अग्लो चाहिँ चरा, अब त्यसैको विषयमा चाहिँ अध्ययन गरेर चाहिँ नि त्यसको पनि व्यावसायिक प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब व्यावसायिक हिसाबले पनि गर्न सक्छौँ भने अब भोलिका दिनमा विद्यार्थीहरूले पनि त्यसको अध्ययन चाहिँ गर्न पाउने थलो चाहिँ रहेको छ। धेरै कुरा छ त्यहाँ, अब एउटा मात्रै छैन।
यहाँहरूले पोखरा महोत्सव अमरसिंह चौरको विशाल खेल मैदानमा आयोजना गर्नुभएको छ। कतिपय हाम्रो कार्यक्रम सुन्नुहुने श्रोताहरूलाई के लाग्न सक्छ भने जान त साह्रै मन थियो, प्रवेश शुल्क कति होला, ज्येष्ठ नागरिकलाई सुविधा के होला, हामी त विद्यार्थी हौँ, धेरै पैसा पनि हुँदैन, विद्यार्थीहरूलाई परिचय पत्र देखाइसकेपछि अलिकति छुटको व्यवस्था होला कि नहोला, ज्येष्ठ नागरिक, विद्यार्थी, अपाङ्ग, असहाय बाहेकका अरू सर्वसाधारणका लागि के कति रकम तिरेपछि त्यहाँ प्रवेश पाइने होला, कौतूहलता हुन सक्छ नि, यो बारेमा बताइदिन मिल्छ?
मिल्छ किन नमिल्ने, एकदम हामी त एकदम खुलेर भन्छौँ यो विषयमा त। अहिले भनेका यहाँले जति पनि छन्, अब ज्येष्ठ नागरिक, एकल महिला, वृद्ध जति सबै उहाँहरूलाई चाहिँ निःशुल्क हुन्छ, पैसा लाग्दैन।
हजुर
अनि विद्यार्थीको हकमा 80 रुपियाँ लाग्छ, अनि नर्मल टिकट 100 रुपियाँको रहेको छ,
हजुर। भनेपछि विद्यार्थीहरूले 80 रुपियाँ तिर्नुपर्छ, सम्बन्धित विद्यालयले पनि लिएर जान सक्नुहुन्छ उहाँहरूले घुमाउन आफ्नो विद्यार्थीहरूलाई, होइन?
80 रुपियाँ तिर्नुपर्छ, सक्नुहुन्छ, घुमाउन सक्नुहुन्छ। र अनि नर्मल सर्वसाधारणको लागि चाहिँ 100 रुपियाँ रहेको छ भने रात्रिकालीन पनि छ त्यहाँ, रातिको कन्सर्टको लागि चाहिँ 300 रुपियाँ लाग्ने गर्छ।
भनेपछि कन्सर्टमा अलिकति बाहिरबाट काठमाडौँबाट कलाकारहरू ल्याउनु पर्ने र अलिकति
होइन, काठमाडौँबाट मात्रै होइन, यो काठमाडौँको कलाकार त अब दिउँसो पनि आउनुहुन्छ होइन, तर उहाँको कस्तो हुन्छ भनेपछि यो लाइभ ब्यान्डहरू चाहिँ अलिकति प्रस्तुति गर्नुपर्छ, धेरै मान्छेहरू आउनुपर्छ होइन, त्यो लाइभ म्युजिकहरू हुन्छ, प्रत्यक्ष बाजा बजाउनुपर्छ, त्यसले गर्दा अलिकति खर्च पनि बढी हुन्छ होइन, आऊ जाऊ।
हजुर, प्रत्यक्ष बाजा बजाउनु पर्यो।
अनि त्यसपछि अरू गर्दाखेरि अब त्यो लाइभ कन्सर्टको चाहिँ त्यो कलाकारै महँगो पनि हुन्छ।
ज्येष्ठ नागरिकहरूलाई म त ज्येष्ठ नागरिक हुँ भन्ने त्यहाँ उमेर खुल्ने प्रमाणपत्र चाहिएको के हुन्छ?
हुन्छ हुन्छ, आइडी कार्ड चाहियो। अब त्यो उहाँहरूले हुँ भन्ने कुरा, उहाँ ज्येष्ठ नागरिक हो कि होइन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो नि त होइन।
उहाँहरूले म ज्येष्ठ नागरिक हुँ है भनेपछि हजुर हजुर
उहाँको चाहिँ अब वृद्ध भत्ता खाएको एउटा कार्ड हुन्छ होइन, अथवा अन्य कुनै एउटा उमेर खुलाउने एउटा चाहिँ कार्ड भएपछि, आइडी भएपछि
हजुर। भनेपछि हाम्रा बुवा आमाहरू बुढाबुढीहरू त मजाले त्यो कार्ड लिएर गएपछि मजाले दिनभरि सांस्कृतिक कार्यक्रम हेरेर नाच्न पाउनुहुने भयो, कलाकारहरू देख्न
फ्रीमा निःशुल्क, बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म जतिखेर हेरे पनि फ्री, मजासँग।
मजासँग। यहाँहरूले जुन लक्ष्य लिनुभएको छ त्यो एकदमै सफल रहोस्। यो वर्षको जुन यहाँले लेखनाथ वडा नम्बर 27 अर्चले भन्ने ठाउँमा
हजुर, अर्चले कवि शिरोमणि लेखनाथ जन्मेकै घर छेउमा।
छेउमा चाहिँ त्यहाँ जमिन लिनुभएको छ, त्यो चाहिँ होस्टेल बनाउने यो वर्षको आम्दानीबाट।
हजुर, 8 रोपनी। यो हामीले चाहिँ शिलान्यास पनि गरिसक्यौँ।
हजुर
अब सबै डिपिआर तयार भएर अगाडि बढिसकेको छ। त्यसको डेमो पनि योपालि पोखरा महोत्सवमा हामी राख्छौँ, कस्तो बनाउँदैछौँ भनेर होइन, त्यो राख्छौँ हामीले।
हजुर।
अब पोहोर पनि हामीले चाहिँ देखाएका थियौँ। अब गत सालदेखिबाट हामीले चाहिँ त्यो काम अगाडि बढाउने भनेर अगाडि बढाइसकेका छौँ। अब त्यो कस्तो हुन्छ भने अहिले मैले भने नि, त्यो शिक्षाको क्षेत्रमा मैले यो काम गरेको छु भनेर हामीले अब त्यो एउटा गरिब तथा जीवनदार विद्यार्थीलाई चाहिँ अध्ययन गराउने एउटा थलो हुन्छ। त्यहाँबाट चाहिँ एउटा एकदम एउटा सक्षम दक्ष नागरिक चाहिँ उत्पादन गर्ने एउटा चाहिँ कारखानाको रूपमा चाहिँ हामीले लिएका छौँ। एउटा चाहिँ वस्तु त होइन, मान्छेकै एउटा शैक्षिक। हामीले एउटा याद गरौँ न, हामीले विगतमा परापूर्वकालतिर फर्केर जाने हो भने अब 12-14 वर्षसम्म वनवास गरेर एउटा गुरुकुलमा पढेर जुन शिक्षा लिएर आउँछन्, त्यतिखेर उहाँहरू जब शिक्षित भएर आइसकेपछि कस्तो दक्ष नागरिक भएर आउनुहुन्थ्यो नि त्यतिखेर होइन, ऋषिमुनिको गएर चाहिँ सिकेर आउँदाखेरि, एउटा गुरुकुलमा गएर सिकेर आउँदाखेरि। तर हामी 12-14 वर्षमा पढ्दाखेरि पनि अब विद्यार्थीहरूलाई चाहिँ निस्किसकेपछि स्कुलबाट एउटा निवेदन लेख्न पनि आउँदैन होइन। शिक्षा यस्तो छ
भनेपछि व्यवहारिक शिक्षा दिने किसिमको जेहनदार विद्यार्थी छ, म गर्छु, ट्यालेन्टसिप छ, खुबी छ होइन, तर पैसा छैन भने पनि युनाइटेड क्लबले त्यस्ता विद्यार्थीलाई स्कलरसिप दिएर पढाइदिन्छ।
दिने जे ट्यालेन्ट छ भने हरेक कुरा हरेक विधामा त्यस्ता विद्यार्थीलाई हामी आफै राखेर पढाउँछौँ आवासीय रूपमा।
अत्यन्तै सामाजिक उत्तरदायित्व वहन गर्ने गरी सञ्चालन गरेको युनाइटेड क्लबको आयोजनामा पुस 25 देखि माघ 7 गतेसम्म अमरसिंह चौरको विशाल खेल मैदानमा आयोजना गरेको कार्यक्रममा यहाँहरूको पनि अलिकति कन्ट्रिब्युसन रहोस्, योगदान रहोस्। एउटा विशुद्ध सामाजिक सेवामा समर्पित कार्यक्रम हो। यहाँहरूलाई कार्यक्रमको तर्फबाट पनि निमन्त्रणा गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ, कतिपय कुराहरू छुटेका छन्। छोटकरीमा यो कुराहरू राख्न पर्ने थियो भन्ने छ भने राखिदिनका लागि अनुरोध गर्छु।
वास्तवमा त्यस्तो साह्रै राख्नै पर्ने त खासै छैन, किनभने यो कुरा गर्दाखेरि धेरै कुरा आइसके होइन, पर्यटनकादेखि लिएर महोत्सवका उद्देश्यदेखि लिएर सबै कुरा यहाँ आइसकेछन्। म त एउटा यति मात्रै आह्वान गर्न चाहन्छु, यो रेडियो नेपाल जसले सुनेर बस्नु भएको छ उहाँ एकचोटि पोखरा महोत्सव चाहिँ पक्कै पनि एकचोटि यो सुन्नेहरू आइदिनु होला। जसले सुन्नुभएको छैन सुनेकोले अन्तमा सुनाएर यो महोत्सवलाई चाहिँ अवलोकन गर्न आउनुहोला। एउटा विशुद्ध सामाजिक संस्था जसले एउटा पवित्र उद्देश्य बोकेर यो महोत्सव गरेछ। यो महोत्सव खालि नाच गाना मजाना मात्रैको लागि महोत्सव गरेको होइन, यसले केही लक्ष्य बोकेको छ, यसले यज्ञ गरेको हो यो महोत्सवको नाममा। यसले केही सङ्कलित रकमले समाजसेवा गरिरहेको छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले टिकट काटेर प्रवेश गरिदिनु भयो भने त्यो टिकट पुण्यको लागि खर्च गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गर्छु। र फेरि पनि उहाँहरू सबैले सुन्नुभएको छ, जसले उहाँहरू चाहिँ पोखरा महोत्सव अवलोकनको लागि म आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् त, यो समय र संवादका लागि यहाँलाई गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। यहाँले जुन एउटा अवसर दिनुभयो पोखरा महोत्सवको बारेमा जुन एउटा प्रकाश पार्ने, त्यसको लागि सम्पूर्ण रेडियो नेपाल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई पोखरा महोत्सव अवलोकनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, चुले निम्ता दिन चाहन्छु, आइदिनु होला, पोखरा महोत्सव अवलोकन गरिदिनु होला। धन्यवाद।
यहाँ हुनुहुन्थ्यो युनाइटेड क्लब पोखराका संस्थापक अध्यक्ष हिमालय बखरेलज्यू। उहाँसँगको यो कुराकानीका साथसाथमा आजको कार्यक्रम गण्डकीमा पर्यटनबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।